भेरोनाका दुईजना भलाद्मी मानिस, the two gentlemen of Verona. उत्तरी इटालीको भेरोना निवासी दुईजना युवाहरू भेलेन्टाइन र प्रोटियस धेरै मिल्ने साथीहरू थिए। यी दुवै नै सम्भ्रान्त परिवारका सदस्य थिए, तर उनीहरूको स्वभावमा धेरै फरक थियो। भेलेन्टाइन चाहन्थे उनको साथी पनि देश विदेशको यात्रा गरी उनीसँगै संसारको वैभवसँग परिचित होऊन्। घरमै केही पनि काम नगरी उसै बसी बसी बिताएको उनलाई राम्रो लाग्दैनथ्यो। उनी ट्रेकिङमा जानेवाला थिए, तर उनको साथी यस यात्रामा उनको साथ दिन असमर्थ थियो। प्रेमिकाको आँखाले उसलाई यसरी फसाएको थियो कि साथीको कुनै आग्रह र अपिलले उसलाई कुनै पनि किसिमको प्रभाव पार्न सकेन। साथीलाई बिदाई गर्दा उसले साथीलाई केवल यति मात्र भन्यो, अब तिमीले यात्राको क्रममा महत्त्वपूर्ण चिजहरू देख्छौ, त्यति बेला तिमीले आफ्नो मित्रलाई पनि सम्झना गर्नु। तिमीले सुख दुःखमा म पनि तिम्रै साथ छु भन्ने ठान्नु। कतै आपत आइहाल्यो भने म यहाँ बसेर नै तिम्रो मङ्गल कामना गरिरहनेछु। यी दुवै साथीहरूले प्रेमको व्याख्या गर्नमा आफ्नो तरिकाबाट प्रशस्त समय बिताइसकेका थिए, तर पनि भेलेन्टाइन अहिलेसम्म प्रेमको बन्धनमा गाँसिन सकेका थिएनन्। त्यसैले उनले प्रोटियसलाई प्रेमको बारेमा उपदेश दिइरहेका हुन्थे। उनले साथीलाई भन्ने गर्छन्, प्रेममा खालि वेदना नै वेदना मात्र हुन्छ। प्रेमी कराइरहेको हुन्छ, तर प्रेमिका त्यसको अलिकति पनि परवाह गर्दिनन्। मनमा आगो लिएर प्रेमी मानिसहरूलाई आँखामा छिपाएर घुमिरहेको हुन्छ। यदि एकैछिनका लागि भए पनि प्रेमिकाको दर्शन पायो भने ऊ आनन्दले विभोर हुन पुग्छ, तर पछि उनी ओझेल पर्न साथै त्यो विरह र वेदनामा तडपिन थालिहाल्छ। यदि कहीँ कतै संयोगवश कुनै प्रेमिका भेट्टाइहाले पनि त्यसबाट उसलाई आनन्द हुन सक्दैन। हो, प्रेमिकाका लागि तडपी तडपी मरे पनि ऊ हात परिन भने त्यो प्रेमी विरह र वेदनाले घाइते भएर पागल भइदिन्छ। जसरी फूल फक्रिनुभन्दा पहिले किराले कलिलो कोपिला नष्ट गरिदिन्छ, त्यसै गरी प्रेमले जवानीमै बुद्धि र विवेक सबै थोक खोसेर लिइदिन्छ। भेलेन्टाइनलाई थाहा छ कि त्यस किसिमको तर्क वितर्क र उपदेशबाट प्रोटियसको मन प्रेम प्रपञ्चबाट हटाउन गाह्रो छ, तर हार मानेर उनले साथीसँग बिदा लिए। तय भयो दुवैजना चिठी मार्फत सम्पर्क गरिराख्ने। भेलेन्टाइन गइसकेपछि प्रोटियस सोच्न थाल्यो, मेरो साथी इज्जत र मर्यादा पाउनका लागि दुखी हुन्छ र म चाहिँ प्रेमिका प्राप्तिका लागि। उसले भन्यो, प्रेमको धुनमा मैले आफैलाई, आफ्ना साथीहरूलाई र संसारका सबै कुरा बिर्सिसकेको छु। जुलियाले ममा यस्तो परिवर्तन ल्याइदिएकी छन् कि न त मलाई पढ्न मन लाग्छ, न त राम्रा उपदेशहरू सुन्न नै। मेरो मन र मस्तिष्क दुवै नै उनकै सोचाइमा कमजोर हुँदै गइरहेको छ। संयोगवश यति बेला नै भेलेन्टाइनको नोकर स्पिड आफ्नो मालिक खोज्दै त्यहीँ आइपुग्यो। साथीको त्यही नोकरको हातबाट प्रोटियसले जुलियालाई आफ्नो प्रेम पत्र पठाएको थियो। नोकर स्पिडको अनुमान थियो जुलियालाई पाउन असम्भव नै हुन्छ, किनकि उसको प्रेम पत्र पाइसकेपछि उनले टाउको मात्र हल्लाएकी थिइन्, केही पनि बोलेकी थिएनन्। फेरि यस्तो कुरा पनि थिएन कि जुन दिन त्यस युवकले फ्याँकेको चिठीप्रति जुलिया उदासीन थिइन्। ती तरुनी केटी खुब सोच विचार गरेर मात्र आफ्नो जीवनसाथी छान्न चाहन्थिन्। त्यसका लागि उनले आफ्नी नोकर्नी लुसेटासँग सोधिन्, तिम्रो विचारमा मलाई चाहनेहरू मध्येमा सबभन्दा राम्रो को छ? लुसेटाले उनलाई भनिन्, तपाईँ नाम बताउँदै जानुहोस् र हरेकका बारेमा म आफ्नो प्रतिक्रिया सुनाउँदै जानेछु। जुलियाले नाम भन्न सुरु गरिन्। उनले भनिन्, मलाई दाबी गर्नेहरूमा प्रमुख हुन् एग्लमोर, मर्कुसियो र प्रोटियस। प्रोटियसको नाम सुन्दैमा लुसेटाले भन्न थाले, म पनि नारी नै हुँ, मलाई त प्रोटियस नै सबैभन्दा उपयुक्त व्यक्ति हो जस्तो लाग्छ। जुलियाले भनिन्, उसले त मलाई प्रभावित पार्न सकेको छैन। मेरो अनुमानमा उसले मलाई मनभित्रबाट माया गर्दैन। लुसेटाले तर्क दिए, साँच्चै नै माया गर्नेले हल्ला गर्दैन, बरु मनमै प्रेमको पोको बनाएर राखिरहेको हुन्छ। जुलियाले जवाफ दिइन्, हो, म उसको मायालाई सम्झन्छु। त्यो कुरा सुन्दैमा लुसेटाले प्रोटियसको त्यो चिठी जुलियालाई दिए, जसलाई उनले स्पिडको हात मार्फत पठाएको थियो। चिठी समाउनुभन्दा पहिले जुलिया थाहा पाउन चाहन्थिन् त्यो चिठी कसले पठाएको हो र त्यो लुसेटाको हातमा कसरी आइपुग्यो। जब उनले त्यो चिठी उनको प्रेमी प्रोटियसको हो र जसलाई उनले आफ्नो साथी भ्यालेन्टाइनको नोकर मार्फत पठाएको भन्ने कुरा थाहा पाइन् अनि उनका कान चनाखा भए। उनलाई यसबाट शङ्का लाग्यो, कतै यस किसिमबाट लुकेर पत्र व्यवहार गर्दा उनको बदनाम त हुँदैन। त्यसैले उनी लुसेटासँग ज्यादै रिसाइन्। उनले भनिन्, तिमी यो प्रेम प्रसङ्गमा दलाल बन्यौ, मेरो जवान शरीरको विरुद्ध षड्यन्त्र गरिरह्यौ। लैजाऊ यो चिठी लगेर फिर्ता देऊ, अन्यथा म कहाँ सुत्न नआउनु। अब लुसेटा चिठी लिएर गई अनि जुलिया पछुताउन थालिन्। उनले ठानिन्, लाजले गर्दा मैले त्यो चिठी पढ्न सकिनँ, तर लुसेटालाई त थाहा हुनुपर्थ्यो कि कुनै पनि प्रेमिकालाई होइन साँच्चै हो जस्ता कुरा आउँछन्। साँच्चै उसले मलाई चिठी पढ्न दबाब दिएकी भए त। त्यसैले मैले अब लुसेटालाई बोलाएर माफी माग्दा राम्रो होला। संयोगवश लुसेटा पनि यति बेला त्यहीँ आइपुगे। आउँदा आउँदै लुसेटाले त्यो चिठी उठाएर लिई, जसलाई उसले जानी जानी भुइँमा खसालेर गएकी थिए। त्यो देखेर जुलियाको उत्सुकता झन बढ्यो। उनले सोधिन्, त्यो कागज तिम्रो हो?
लुसेटाले होइन भन्न नपाउँदै जुलियाले भनी, त्यसोभए त्यसलाई त्यही रहन देऊ। लुसेटाले भनी, त्यस्तो कागजलाई त्यसरी भुइँमा राखिराख्न उचित हुँदैन। जुलियाले चुट्की बजाइन्, त्यो कागज तिम्रो प्रेमीले लय मिलाएर तिमीलाई चिठी लेखे जस्तै लाग्छ। लुसेटाले उत्तर दिए, हो, गाएर पढ्नका लागि। जुलियाले भनी, राम्रो, अलिकति मलाई पनि गाएर र टुक्रा टुक्रा पारेर त्यसलाई भुइँमा फ्याँकी। अलिकति मलाई पनि गाएर सुनाउ न त, म पनि सुनौ। यति भन्दै उनले त्यो चिठीलाई आफ्नो कब्जामा लिइन् र टुक्रा टुक्रा पारेर त्यसलाई भुइँमा फ्याँकिदिइन् अनि झर्को मान्दै लुसेटालाई भनी, अब यहाँबाट जाऊ। कागजका ती टुक्रा समातेर मलाई रिस नउठाऊ। लुसेटा जानासाथै जुलियालाई आफैसँग लाज लाग्यो। चिठी च्यातेको पस्ताउ गर्न थाले। उनले चिठीका टुक्राहरू भुइँबाट टिपेर हेर्न थाले। निकै प्रेमपूर्वक चिठीको पुछारमा जुलियाको नाम लेखिएको रहेछ। प्रेमपूर्वक त्यसरी लेखिएको प्रोटियसका ती शब्दहरूबाट जुलिया पग्लिन्, तर उनलाई के थाहा त्यो प्रेम प्रसङ्ग चाँडै नै बिछोडमा बदलिन सक्छ। प्रेम रोगबाट पीडित प्रोटियस बिना काम उसै बसिरहेको देखेर उनका बाबु एन्टोनियो त दिक्क थिए नै। उनका काका पनि आफ्नो भतिजो यसरी बिना काम बसेको देख्दा यसले व्यक्तित्व विकासका लागि हानिकारक हुन्छ भन्ने ठान्थे। काकालाई थाहा थियो उनका दाजुभन्दा कम हैसियतका मानिसहरूले पनि आफ्नो छोरालाई उपयोगी किसिमको शिक्षा दीक्षा दिनका लागि या लडाइँबाट भाग्य बनाउनका लागि बाहिर पठाइदिएका छन्। नोकर फ्यान्टियोबाट आफ्नो भाइको यस किसिमको विचार सुनेपछि एन्टोनियोले निर्णय गरे। उनले पनि आफ्नो छोरालाई यात्राका लागि पठाइदिनेछन्, जहाँ भ्यालेन्टाइन पनि गएको छ। त्यहाँ ड्युकको दरबारमा बसेर विशिष्ट व्यक्तिहरूसँग रही उसले पनि विभिन्न कलाहरूमा पारङ्गत हुने मौका पाउँछ। नोकरले मालिकलाई भन्यो, भोलि डान एल्फेन्जो अन्य धनी मानिसहरूका साथ लागेर ड्युकको दरबारमा जाँदैछन्। एन्टोनियोले सोचे, भोलि छोरालाई उसैसँग यात्रा पठाउँदा राम्रो हुन्छ। एकातिर उसलाई बाहिर पठाइने तयारी भइरहेको थियो भने अर्कातिर उसले जुलियाको प्रेमपत्र पाउन साथै उसको मनमा उकुसमुकुस भइरहेको थियो। उसले मनमा नै सोच्न थालेको थियो, यदि हाम्रो बाबुले हामी दुईको प्रेमलाई मान्यता दिनुभए धेरै राम्रो हुने थियो। चिठी पढेपछि यस किसिमबाट ऊ हर्षित हुँदै आइरहेको थियो। त्यत्तिकैमा उसका बाबुले चिठीका बारेमा सोधे। झुटो बोल्दै प्रोटियसले आफ्नो बाबुलाई भने, यात्राबाट भेलेन्टाइनले यो चिठी पठाएको रहेछ। तर बाबुले त्यो चिठी माग्दा उनले चिठी दिएनन्। उनले भने, साथीले लेखेको रहेछ, ऊ ड्युकको दरबारमा सुखपूर्वक बसिरहेको छ, मलाई पनि उसँगै आउन भनेको छ। यस प्रकारबाट प्रोटियस आफ्नै झुटो कुरामा फसे। बाबुले भने, त्यसो भए भोलि नै तिमी यात्राका लागि तयार भइहाल। जब छोराले मलाई 2 दिनको म्याद दिनुहोस् भन्यो अनि बाबुले भने, तिमीलाई आवश्यक पर्ने कुराहरू म पछि पठाइदिनेछु, तर तिमी चाहिँ भोलि नै जानुपर्छ। बाबु गइसकेपछि प्रोटियस पछुताउन थाले। मैले त डरले गर्दा मात्र जुलियाको चिठी लुकाएको थिएँ, तर त्यसको परिणाम भयो, यो प्रेम प्रसङ्ग खतरामा पर्यो। यता बिचरा प्रोटियसको बनेको बन्न लागेको काम बिग्रिरहेको थियो र उता चाहिँ ड्युकको दरबारमा बस्दा बस्दै उसको साथी भ्यालेन्टाइनले ड्युककी एक्ली छोरी सिल्भियालाई बिहेका लागि धागो बाँध्ने काम सुरु गरिसकेको थियो। भ्यालेन्टाइनको नोकर स्पिडले त्यस प्रेम प्रसङ्गका बारेमा पुरा जानकारी दिएको थियो। उसलाई त्यो रहस्य त्यति बेला थाहा भयो जब कोठामा रहेको एउटा चिठी ल्याएर भ्यालेन्टाइनलाई दिएको थियो। त्यति बेला सिल्भिया भन्दै खुसीले नाचेको थियो। त्यो चिठी सिल्भियाले नै पठाएको थियो। मालिकको त्यस खुसीको अवसरमा पहिले त त्यो नोकर झिल्ल पर्यो अनि त्यसपछि उसले मालिकसँग भने, तपाईँले बोलाएको आवाज सिल्भिया कहाँसम्म पुगिसकेको छैन। भ्यालेन्टाइनले जब नोकर स्पिडसँग सोधे, तिमीलाई सिल्भिया को हो थाहा छ? अनि स्पिडले जवाब दियो, थाहा छ, जसलाई तपाईँ प्रेम गर्नुहुन्छ। यो कुरा तिमीलाई कसरी थाहा भयो? यो मालिकको अर्को प्रश्न थियो। यसको उत्तर पनि स्पिडले स्पष्टसँग दियो। उनले भन्यो, तपाईँमा एउटा प्रेमीमा हुनुपर्ने सबै गुणहरू देखिन्छन्, जसबाट प्रोटियस चाहिँ ग्रसित थियो। नोकरले देखेको थियो कि खाना खाने समयमा भ्यालेन्टाइन सिल्भियालाई एक टकले हेर्ने गर्थे। भ्यालेन्टाइनले स्पिडलाई भने, अब मैले पहिलोपल्ट सिल्भियालाई देखेको थिएँ। जब मैले पहिलोपल्ट सिल्भियालाई देखेको थिएँ त्यति बेलादेखि नै म उनलाई प्रेम गर्न थालेको छु। उनले यो पनि भने कि हिजो राति सिल्भियाले आफ्नो प्रेमीको नाममा मबाट एउटा चिठी लेखाएकी थिइन्। संयोगवश मालिक र नोकरको यस कुराकानीको दौरानमा सिल्भिया पनि त्यही आइपुगिन्। भ्यालेन्टाइनले उनलाई भने, तिम्रै भनाइअनुसार मैले तिम्रो प्रेमको नाममा चिठी लेखिदिएको हुँ। यति भनेर उनले सिल्भियालाई त्यो पत्र दिए। चिठीको प्रशंसा गर्दै सिल्भियाले ती चिठी यसो भनेर फिर्ता दिइन् कि त्यो पत्र तपाईँकै लागि हो। उनले यो पनि भनिन् कि यसलाई अझ बढी प्रभावकारी ढङ्गबाट लेख्नुपर्ने थियो। सिल्भिया जानासाथ स्पिडले आफ्नो मालिकसँग भने, देख्नुभयो, उनले तपाईँबाटै तपाईँलाई चिठी लेखाइन्, कति राम्रो ठट्टा थियो। उसले यो पनि भन्यो कि कुरा खुल्ने डरले गर्दा उनले तपाईँको चिठीको जवाब पनि दिने थिएनन्, त्यसैले उनले आफै प्रेमीको हातबाट आफ्नो प्रेमपत्र लेखाएकी हुन्। यता यात्रामा भ्यालेन्टाइन र सिल्भियाको मिलन भइरहेको थियो भने उता भेरोनामा प्रोटियस र जुलियाको बिछोड। यात्राका लागि रवाना हुनुभन्दा अघि जुलियासँग बिदा लिन प्रोटियस उनी कहाँ पुगे। उनले आफ्नो बाध्यताको स्पष्टीकरण दिए। उनले जुलियालाई ढाडस दिँदै चाँडै फर्केर आउने बाचा पनि गरे। दुवैजना औँठी साथासाथ पनि गरे। यस अप्रत्याशित घटनाबाट रिसाएकी जुलिया एक शब्द पनि नबोली त्यहाँबाट हटिदिइन् र प्रोटियस पनि मन मारेर जहाजतिर यात्राका लागि गए।
एक दिन जब सिल्भिया भ्यालेन्टाइन र उसको प्रतिद्वन्द्वी थ्युरो दरबारको एउटा कोठामा ख्यालठट्टा गरिरहेका थिए, त्यतिबेला ड्युकले आएर भ्यालेन्टाइनसँग भेरोनाको धनाढ्य नागरिक डान एन्टोनियो र उसको छोराको बारेमा सोधपुछ गर्न सुरु गरे। आफ्नो बाल्यकालदेखिकै साथी प्रोटियसको प्रशंसा गर्दै भ्यालेन्टाइनले उसलाई एउटा सर्वगुण सम्पन्न आदर्श युवक हो भन्ने कुरा बताइदिए। ड्युकले उनलाई भने, तिम्रो साथी प्रोटियस यहीँ आइपुगेको छ, ऊ यहाँ केही दिन बस्नेछ। ड्युक त्यहाँबाट गइसकेपछि भ्यालेन्टाइनले सिल्भियालाई भने, म प्रायःजसो तिमीसँग त्यही साथीको बारेमा कुरा गर्ने गर्थेँ। ऊ पनि यदि मसँग यहाँ भइदिएको भए हुन्थ्यो, तर ऊ आफ्नो प्रेमिकाको कारण यहाँ आउन नसक्ने बाध्यतामा थियो। प्रोटियस आइपुग्न साथै भ्यालेन्टाइनले सिल्भियासँग उनको परिचय गराएर सिफारिस पनि गरे कि उनको पनि सेवा गरिराख। यसैबीच ड्युकले बोलाएकाले गर्दा सिल्भिया थ्युरोसँगै आफ्नो बाबुलाई भेट्न गइन्। अब भ्यालेन्टाइनले प्रोटियससँग आफ्नो साथी तथा जुलियाको हालखबर सोध्न सुरु गरे। तिमी त प्रेमको बारेमा सुन्नै मन नपराउने मानिस भनेर प्रोटियसले भन्दा तब भ्यालेन्टाइनले भने, अब त म परिवर्तन भइसकेको छु। म दिन रात नै प्रेमकै कुराहरू सोचिरहेको हुन्छु। मैले भोक, प्यास, निन्द्रा सबै बिर्सिसकेको छु। उनले प्रोटियसलाई भने, म ड्युककी सुन्दरी छोरीसँग प्रेम गर्छु। संसारका सारा सम्पत्तिहरू उनको रूपको तुलनामा मेरा लागि नगण्य नै लाग्छ। उनले यो पनि भने कि त्यो युवक जुन भर्खरै मात्र सिल्भियासँग गएको थियो, उसैसँग ड्युकले आफ्नी छोरीको बिहे गरिदिन चाहेका छन्। त्यो युवक धेरै नै धनी छ, तर हाम्रो कुरा सिल्भियासँग भइसकेको छ। हाम्रो योजना छ आज राति डोरीको भर्याङको सहायताले सिल्भियाको ढोकासम्म पुगेर उनलाई भगाएर लैजाने। अब जब भ्यालेन्टाइनले त्यसका लागि कोठामा लगेर उचित सल्लाह दिनका लागि अनुरोध गरेका थिए, प्रोटियसले त्यसलाई बहाना बनायो। बहाना बनाउँदै उसले भन्यो, अहिले म केही सामानहरू लिन गइरहेको छु, तिमी जाऊ, आफ्नो काम सकिएपछि म तिमी कहाँ आउँला। प्रोटियस सोच्न थाल्यो, सिल्भियाको सौन्दर्य यति धेरै आकर्षक रहेछ कि उसलाई देख्न साथै मैले जुलियालाई बिर्सिसकेँ। यस युवतीलाई म असाध्यै माया गर्न थालेको छु। साथीप्रति पनि अब मेरो मनमा कुनै स्थान रहेन। यस सुन्दरीलाई पाउनका लागि म कुनै उपाय रच्नेछु। प्रोटियसको मन अगाडि पछाडि गरिरहेको थियो। सोच्न लाग्यो, के जुलियालाई छोड्न उचित छ? के साथीलाई विश्वासघात गर्नु न्याय हो? जेसुकै होस्, यस राजकुमारीको आकर्षणले यी सब थोक गर्नका लागि मलाई घचघच्याइरहेको छ। भ्यालेन्टाइन अबदेखि ऊ मेरो साथी होइन, बरु प्रतिद्वन्द्वी हो। म उसको गुप्त योजनालाई सफल हुन दिने छैन। मैले नै ड्युकलाई यो खबर भनिदिन्छु अनि त्यसपछि त ड्युक रिसाएर उसलाई देश निकाला गरिहाल्छन्। बाँकी रहन्छ थ्युरो, उसलाई पनि कुनै जाल गरेर बाटोबाट पन्छाइहाल्छु। यस कामका लागि अलिकति पनि ढिला गर्दिनँ। यता प्रोटियस आफ्नो नयाँ घर बनाउने कुचक्र रचिरहेको थियो भने उता प्रेम विरहमा परेकी जुलिया आफ्नी नोकर्नी लुसेटासँग यात्रामा पुग्ने योजनाका बारेमा सल्लाह गरिरहेकी थिइन्। लुसेटाले जुलियालाई भने, यति लामो र कठिन बाटो पार गर्न सजिलो हुँदैन। फेरि एउटी सुन्दरी केटीका लागि त झन् गाह्रो र डरलाग्दो पनि हुन्छ। त्यसैले प्रोटियस नफर्केसम्म प्रतीक्षा गर्नु नै राम्रो हुन्छ। प्रेमले धेरै लामो समयसम्म पनि प्रतीक्षा गरेको हुन्छ। जुलियाको पीर र वेदनालाई उसकी नोकर्नीले कसरी बुझ्न सक्थे? प्रोटियसलाई देख्नका लागि तडपिरहेकी थिइन्। उनले लुसेटासँग भनी, बाटोको दुःखलाई सहँदै जब म प्रोटियस कहाँ पुग्छु अनि मेरा सारा दुःखहरू भागिहाल्छन्, स्वर्गीय आनन्द र शान्ति प्राप्त हुन्छ। हो, बाटोमा खराब मानिसहरू भेटिएलान्। उनीहरूको दृष्टिबाट बच्नका लागि म पुरुषको भेष गरेर किशोर नोकरको रूपमा यात्रा गर्नेछु। कपाललाई सिल्कको रिबनले राम्ररी कसेर बाँध्नेछु। लुसेटाले शङ्का गरेर भनी, प्रोटियस तपाईँको यात्राबाट खुसी हुने छैनन्। जुलियाले भनिन्, मलाई त्यसको कुनै चिन्ता छैन। बिदाईको समयमा उनको आँखामा जुन आँसु देखिएको थियो र उनले मप्रति जुन वफादारी देखाएका थिए, त्यसैबाट म आश्वस्त छु कि उनले मेरो स्वागत गर्नेछन्। उनी नै मेरा सच्चा प्रेमी हुन्। उनले कहिल्यै धोका दिने छैनन्। लुसेटासँग फेरि भनी, धोकेबाज मानिसहरू प्राय त्यस्तै गरिरहेका हुन्छन्, तर जुलिया आफ्नो प्रेमीप्रति त्यसरी कसरी शङ्का गर्न सक्थिन्? उनले लुसेटासँग भनिन्, मेरो मालिकलाई त्यस्तो नराम्रो वचन नलगाऊ, बरु मलाई चाँडै जान देऊ। ल राख ताला साँचो। बस लुसेटालाई घरको सारा जिम्मेदारी सुम्पेर उनी यात्रामा हिँडिन्। जुलिया पुग्नुभन्दा अगाडिदेखि नै प्रोटियस सिल्भियालाई पाउनका लागि जोडतोडका साथ लागेको थियो। भ्यालेन्टाइनको योजना बताइदिनका लागि जब ऊ ड्युकको कोठामा पुग्यो, त्यहाँ थ्युरो पनि बसिरहेको थियो। थ्युरोलाई बाहिर पठाइदिएर उनले आफ्नो कुरा सुरु गर्यो। उसले ड्युकसँग भन्यो, मेरो कुरा यस्ता छन् जसले गर्दा मेरो साथीको भलो हुने छैन। अन्य स्थितिमा म उसको योजनालाई कसैसँग पनि बताउँदिनथेँ, तर म तपाईँको महत्त्वपूर्ण कृपाको लागि ध्यानमा राख्दै तपाईँकै हितका लागि आफ्नो साथीको षड्यन्त्रबारे सफल हुन दिने छैन। मैले सुनेको छु तपाईँ आफ्नो छोरीको बिहे थ्युरोसँग गर्न चाहनुहुन्छ, तर उनी उसलाई मन पराउँदिनन्। भ्यालेन्टाइनले आज राति नै तपाईँकी छोरीलाई भगाएर लैजाने योजना बनाइसकेको छ। यदि उसको योजना सफल भयो भने त त्यस चिन्ताले गर्दा तपाईँ जल्नुहुनेछ। प्रोटियसप्रति आभार प्रकट गर्दै ड्युकले भने, यी दुवैजना म सुतेको बेला भन्ने ठानेर प्राय आपसमा भेटिरहेका हुन्थे। मैले धेरैपल्ट सोची पनि सकेको थिएँ भ्यालेन्टाइनलाई छोरीसँग भेट र दरबारमा आउनबाट रोकिदिउँ, तर म त्यस युवकलाई अपमानित र दुखित तुल्याउन चाहदिनथेँ। यसैको परिणाम हो यो षड्यन्त्र। उनले भने, म राति सिल्भियालाई कोठामा ताल्चा लगाएर साँचो आफ्नो हातमा लिएर राख्छु। त्यसो गरेपछि ऊ भागेर जाने सम्भावना हुँदैन। प्रोटियसले ड्युकलाई बतायो, सिल्भियाको चुकुल खोल्नका लागि डोरीको भर्याङ प्रयोग गर्नेछन्। भ्यालेन्टाइन अहिले नै बाटोबाट डोरी लिएर आउनेछ। तपाईँले उसलाई बाटोमै रोकिदिनुहोस्, तर त्यो काम बढी सावधानीपूर्वक गर्नुहोस् ताकि भ्यालेन्टाइनलाई थाहै नहोस् कि यस रहस्योद्घाटनमा मेरो हात रहेको छ। बस अरू के थियो? भ्यालेन्टाइन आउन साथै ड्युकले उसलाई रोकेर सोधिहाले, यति छिटो छिटो कहाँ जान लागेको? बहाना बनाउँदै उसले भन्यो, आफ्नो साथीलाई चिठी दिन गइरहेछु। ठिकै छ, एकछिन पर्ख, तिमीसँग केही सरसल्लाह गर्नु छ। त्यसो भनेर ड्युकले आफ्नो कुरा सुरु गरे, तिमीलाई त थाहा नै छ, म आफ्नी छोरीको बिहे ठ्युरोसँग गराउन चाहन्छु, तर छोरी उद्दण्ड र घमण्डी छे, मेरो कुरा मान्दिनन्, मलाई बाबु जस्तो आदर गर्दिनन्। मसँग र मेरो सम्पत्तिसँग उसलाई वैराग भएको छ। त्यसैले मैले आफ्नो अर्को बिहे गर्ने तय गरेको छु। त्यसैले म छोरीलाई घरबाट निकालिदिन्छु अनि उसलाई जोसुकैले बिहे गरोस्, अनि उसको रूपको सौन्दर्य नै उसलाई दाइजो हुनेछ। आफ्नी कथित प्रेमिकाको बारेमा ड्युकले भने, म जुन सुन्दरीसँग प्रेम गर्छु ती भेरोनामै छिन्। हुन त ती ज्यादै राम्री छिन्, तर लाजले गर्दा हो या म बुढो हुनाले हो, मेरो कुरालाई त्यति सुन्दिनन्। तिमी नै भन, म के गरौँ जसबाट उनको मन जित्न सकियोस्। बिचरा भ्यालेन्टाइन ड्युकको कुरामा आइपुगे। उसले ड्युकलाई सल्लाह दियो, तपाईँ प्रेमिकालाई बहुमूल्य उपहार दिनुहोस्। ड्युकले उसलाई भने, जुन उपहार मैले उनलाई पठाएको थिएँ उनले फर्काइदिइन्। भ्यालेन्टाइनले भन्यो, नारीहरू जुन चिजलाई मन पराउँछन् त्यसलाई पहिले अपमान गरे जस्तो प्रदर्शन गर्छन्। तपाईँ ती युवतीको पिछा नछोड्नुहोस्, उनको प्रशंसा गरिरहनुहोस्, उनले गाली गरे पनि नरिसाउनुहोस्, निराश नहुनुहोस्। ड्युक पनि ठुलो खारिएका खेलाडी थिए। उनले भने, असजिलो कुरा त ती युवतीको के छ भने ती सुन्दरीको बिहे हुने पक्कापक्की भइसकेको छ। दिनमा उनलाई कसैले पनि भेट्न पाउँदैन, राति उनलाई ताल्चा लगाई बन्द गरेर साँचो सुरक्षित ठाउँमा राखिएको हुन्छ। भ्यालेन्टाइनले ड्युकलाई सुझाव दियो, चुकुलको माध्यमबाट उनी कहाँ पुग्न सकिन्छ। ड्युक उसलाई आफ्नो जालमा फसाउन गइरहेका थिए। ड्युकले उसलाई भने, त्यसो भए यो काम डोरीको भर्याङ बनाएर त्यसैको माध्यमबाट गर्न सकिन्छ? ड्युकले निकै नम्र पारामा उसँग सोधे, त्यस्तो डोरी कहाँ पाउन सकिएला? किनकि म आज राति नै यो काम पुरा गर्न चाहन्छु। भ्यालेन्टाइनले उनलाई आश्वासन दियो, म राति 7 बजेसम्म तपाईँका लागि डोरी लिएर आइपुग्छु। ड्युकले फेरि उसलाई भने, म त लुकेर त्यहाँ एक्लै गएको हुन्छु, डोरी कसरी लैजाने होला? बडो विनम्रताका साथ भ्यालेन्टाइनले भन्यो, डोरी त धेरै नै हल्का हुन्छ, त्यसलाई कम्मरभित्र बाँधेर लुकाएर लैजान सकिन्छ। अब शिकार पुरै ड्युकको मुठीभित्र परिसकेको थियो। उनले भने, तिम्रो जस्तो कपडा लगाउँदा मलाई ठिक होला। देऊ त तिमीले लगाएको कपडा अलिकति नापेर हेरौँ, म पनि त्यस्तै नै कपडा लगाएर जान्छु। यति भनेर उनले भ्यालेन्टाइनको कोट फुकालिदिए। कोटमा दुईवटा चिजहरू थिए, सिल्भियाको नामबाट छन्दमा लेखिएको चिठी र डोरीको भर्याङ। यी दुई पाउन साथै ड्युक त आगोको मुस्लो जस्तै भए। चिठीमा सिल्भियालाई भगाएर लैजाने कुरा स्पष्ट लेखिएको थियो। भ्यालेन्टाइनलाई झपार्दै ड्युकले उसलाई नीच, विश्वासघाती, पापी आदि शब्दबाट अपमानित गरेर भने, तिमीलाई मेरो घरमा ठाउँ दिनुको परिणाम यही हो। यदि तिमीलाई आफ्नो ज्यानको माया छ भने हाम्रो देशबाट चाँडोभन्दा चाँडो निस्केर गइहाल। म तिम्रो कुनै पनि कुरा सुनेर बस्न चाहन्न। ड्युक गइसकेपछि भ्यालेन्टाइन सोच्न लाग्यो, सिल्भिया बिनाको जीवन भएपछि अब बच्यो नै के र? उनलाई नदेखिकन उनको निकट नबसेसम्म त जीवन शून्य झैँ लाग्दछन्। देश निकालाको पीडाबाट बाँच्नुभन्दा त मर्नु नै राम्रो भयो। म यहीँ नै बस्नेछु। उसको यस्तै मानसिक स्थितिबाट गुज्रिएको अवस्थामा धोकेबाज प्रोटियस उसकहाँ आइपुग्यो। देश निकालाको खबर सुनाउँदै उसले भ्यालेन्टाइनसँग भन्यो, मलाई दुःख लागेको छ। अब तिमी यहाँबाट, सिल्भियाबाट र म जस्तो साथीबाट टाढा हुनेछौ। उसले यो पनि बताए कि तिम्रो निष्कासनको समाचार पाउन साथै सिल्भियाको बाबुको गोडा ढोग्न पुगेँ, रोई कराई गरेँ, उनीसँग माफी मागेँ, तर निर्दयी त्यो बाबुमा कुनै असर परेन। त्यसको साटो बरु उल्टै छोरीलाई पनि जेलमा हालिदिए। बनावटी सहानुभूति देखाउँदै प्रोटियसले उसँग भन्यो, अब यहाँ रोकिनुको अर्थ हो ज्यानमाथि खतरा। हिँड, म तिमीलाई बाहिरसम्म पुर्याएर आउँछु। तिमी आफ्नी प्रेमिकालाई जस्तो चिठी पठाउँछौ त्यो म उनी कहाँ पुर्याइदिँदै गरौँला। भ्यालेन्टाइन गइसकेपछि ड्युकले ठ्युरोलाई आश्वासन दिएर भन्यो, सिल्भियाले अब तिमीसँग प्रेम गर्नेछिन्। तर ठ्युरोको अनुभव थियो, आफ्नो प्रेमीको बिछोडपछि सिल्भिया अझ बढी चिडिएकी छन्। उनलाई झर्को लाग्न थालिसकेको छ। उसको कुरा सुन्दा ठ्युरो निराश भइसकेको थियो। अब ड्युक र ठ्युरो कुराकानी गरिरहेका थिए। यसैबीच प्रोटियस पनि टुप्लुक्क त्यहीँ आइपुग्यो। ड्युकले उसलाई सोधे, के उपाय छ जसले गर्दा छोरी ठ्युरोप्रति आकर्षित हुन्छन्? प्रोटियसले भन्यो, त्यसका लागि सिल्भियाको अगाडि नै भ्यालेन्टाइनको अपमान गर्नुपर्छ। त्यसलाई मूर्ख, कायर र तल्लो स्तरको भनिदिनुपर्छ। नारीहरू यी तीन गुणहरूलाई धेरै नै घृणा गर्दछन्। यो काम भ्यालेन्टाइनको विरोधीले गर्ने होइन, बरु यस्तो व्यक्तिले त्यो काम गर्न सक्छ जसले उसलाई आफ्नो प्रेमी ठान्दछ। ड्युकले भने, त्यसो भए यस कामका लागि उपयुक्त व्यक्ति तिमी नै हुन सक्छौ। अलिकति आनाकानी गरेपछि चालबाजी खेल्न सक्ने प्रोटियसले त्यो जिम्मेवारी आफैले लियो। अब ठ्युरोले उसँग अपिल गरे, भेलेन्टाइनको अपमान गर्नुको साथसाथै तिमीले सिल्भियाको अगाडि मेरो प्रशंसा पनि गर्नुपर्छ ताकि उनलाई प्राप्त गर्नमा म सफल हुन सकूँ। ड्युकले पनि ठ्युरोको कुरालाई समर्थन गरे। प्रोटियसले ठ्युरोलाई आश्वासन दियो, म जे जस्तो गर्न सक्छु त्यो त गरौँला नै, तर तिमी पनि उनको प्रशंसामा कविता लेखेर उनलाई जित्ने प्रयास गर। कविताको माध्यमबाट ढुङ्गा जस्तो कठोर मन पनि पग्लिन सक्छ। उनको ढोकाको चुकुल मुनि बसेर कुनै सङ्गीत पार्टीद्वारा आफ्नो कविता गाउने व्यवस्था मिलाऊ। यही नै सबभन्दा राम्रो सिल्भियाको मनलाई जित्ने तरिका हो। आफ्नो चिल्ला र चाप्लुसी गर्ने कुराको चालबाजीद्वारा प्रोटियस सिल्भियाको नजिक पुग्ने उपाय गरिरहेको थियो। उता सिल्भियाको प्रेमी बिचरा भेलेन्टाइन त्यहाँबाट धेरै टाढा जङ्गलमा खरानी खोस्रिरहेको थियो। यात्राबाट फर्किने समयमा मन्टुवाको जङ्गलमा डाकुहरूले उसलाई घेरेर भने, तिमीसँग जे जे छ निकालेर देऊ। बिचरा उसँग के नै बचेको थियो र? उसले बरु आफ्नो दुःख र पीरहरू सुनायो, देश निकाला गरेको कथा बतायो र भन्यो, मसँग जे जस्तो चिज छ त्यो सबै तिमीहरू लिन सक्छौ। यस प्रकार आफ्नो दुःखहरू देखाइसकेपछि डाकुहरूमा उसप्रति सहानुभूति पलायो। आफ्नो समूहका लागि उपयुक्त व्यक्ति रहेछ भन्ने ठानेर डाकुहरूले भ्यालेन्टाइनलाई आफ्नो सरदार बनाउने प्रस्ताव राखे। अब डाकुहरूले पनि आफ्नो परिचय दिए। ती सबै राम्रै परिवारका युवकहरू थिए। तेस्रो डाकु भेरोना निवासी थियो। ड्युकको नजिकी कुनै महिलाको सामान चोरेको अपराधमा उसलाई देश निकाला गरिएको थियो। अर्को चाहिँ मेन्टुमा बस्ने गरेको थियो। हत्या गरेको अपराधमा निर्वासित गरिएको थियो। भ्यालेन्टाइनले डाकुको सरदार बन्ने प्रस्ताव उनले कुनै पनि असहाय नारी या गरिब यात्रीलाई दुःख नदिने शर्तमा स्वीकार गरे। डाकुहरूले उनको आदेशको पक्का पालना गर्ने बाचा गरे र उनले आफ्नो सम्पत्ति आफ्नो साथीहरूको अधिकारमा दिए। जब भ्यालेन्टाइनका दिनहरू नराम्रो किसिमबाट बित्न आँटेका थिए, उनको धोकेबाज साथी प्रोटियसको टाउकोमाथि पनि विपत्तिको बादल मदारिन लागेको थियो। ऊ ठ्युरोलाई बेवकुफ बनाएर आफू स्वयं सिल्भियाको कृपापात्र बन्ने जाल बुन्न थालेको थियो। उसैको सल्लाहअनुसार ठ्युरो सङ्गीत पार्टीसँग सिल्भियाको ढोकामुनि पुग्यो। ठ्युरोले बाजा बजाउनेहरूलाई प्रेम गीत सुरु गर्ने आदेश दियो। यति नै बेला प्रोटियसकी पूर्व प्रेमिका जुलिया पनि पुरुषको भेष बनाएर त्यही आइपुगिन्। सिल्भियाको प्रशंसा गर्दै प्रेम गीत बनेको सुनेर उनी बेचैन भइन्। उनको बेचैनी झन्झन बढ्दै गयो। जब उनको सुरक्षा गार्डले उनलाई भन्यो, तिम्रो प्रेमी प्रोटियस त सिल्भियाको प्रेममा पागल भएको छ। केही बेरपछि वाद्यवादकहरू त्यहाँबाट बिदा भए अनि जुलियाले ढोकामुनि उभिएको प्रोटियसलाई देखेर भनिन्, फटा, लाज नभएको, तिमी त्यहाँबाट गइहाल। के तिमीले यसै गरी चाप्लुसी गर्दै मलाई बरालिने मानिस ठानेका छौ? तिमीले मलाई कति धेरै धोका दियौ। मलाई पश्चाताप लागिरहेछ। यति धेरै बेर मैले तिमीसँग कुरा गरिसकेँ। प्रोटियसले सिल्भियालाई झुक्क्याउने कोसिस गरेर भन्यो, म एउटी युवतीसँग प्रेम गर्थेँ, तर त्यो त मरिसकी। सिल्भियाको जवाब थियो, तिमीलाई त थाहा छ तिम्रो साथी भेलेन्टाइन अझ पनि बाँचेकै छ र म उसैको प्रेमिका हुँ। त्यस निजले भन्यो, मैले सुनेको छु भेलेन्टाइन पनि मरिसकेको छ। सिल्भियाले पनि, त्यसो भए मेरो प्रेम पनि उसैसँग मरिसकेको छ। तिमी पनि अब आफ्नी प्रेमिका डढाएको मसान घाट गएर आफ्नो प्रेमलाई प्रमाणित गर। त्यस्तो लाज शरम पचेको व्यक्तिलाई यस कुराले के असर पार्न सक्थ्यो? उसले सिल्भियासँग बिन्ती भाव गरेर भन्यो, कृपया मलाई तपाईँको आफ्नो कोठामा झुन्ड्याएको फोटो दिनुहोस्। म त्यही फोटोसँग आफ्नो प्रेम दर्शाउनेछु। मेरो रूप र अनुहारको पूजा गरेर तिमीलाई झुटो सान्त्वना मिल्छ भने तिम्रो आग्रहलाई म स्वीकार गरिदिन्छु। भोलि बिहान सबेरै कसैलाई फोटो लिनका लागि पठाइदिएँ। प्रोटियससँग त पिण्ड छुट्यो। अब ठ्युरोसँग मुक्ति पाउनका लागि सिल्भियाले आफ्नो बाबुको घरबाट भागेर जाने योजना बनाइन्। उनले मन्टुवा गएर भ्यालेन्टाइनसँग भेट्ने निश्चय गरिन्। बाटोको खतराबाट बच्नका लागि उनले आफ्नो विश्वासिलो सहयोगी एलिमोरलाई मद्दतका लागि भनिन्। सिल्भियाले उसँग भनिन्, आजको रात नै घरबाट निस्केर फादर पेट्रिकको कुटीमा पुग्छु, तिमी पनि त्यहीँ आउनु। सिल्भियाले तय गरेको यात्रामा जानुअघि प्रोटियसले उनी कहाँ भएको फोटो ल्याउनका लागि जुलियाको सहयोग लियो। संयोगवश प्रोटियस पनि त्यहीँ रोकिएको थियो जहाँ जुलिया बास बसेकी थिइन्। आफ्नो नाम सेबेस्टियन बताएर जुलिया प्रोटियसकी नोकर्नी बनेकी थिइन्। प्रोटियसले उनकै माध्यमद्वारा सिल्भिया कहाँ एउटा औँठी र एउटा चिठी पठाएको थियो। औँठी देख्दैमा जुलियाले ठाने कि त्यो औँठी त प्रोटियसलाई भेरोनाबाट बिदा गर्नुअघि मैले नै सम्झना स्वरूप उसलाई दिएको थिएँ। उनले मनमा नै भने, म आफ्नो मालिककी इमान्दार प्रेमिका त हुँ, तर म उसकै इमान्दार दूत कसरी बन्न सक्छु? के म आफैले यसरी आफ्नै अहित हुने काम गरौँ? जुलिया पुग्न साथै सिल्भियाले आफ्नो फोटो त दिइन्, तर उनले प्रोटियसको चिठी पढ्न मानिन। उनले नोकरसँग यो पनि भनिन् कि गएर तिमीले आफ्नो मालिकलाई भनिदिनु, जुन जुलियालाई उसले बिर्सिसकेको छ, उसको कोठामा राख्नका लागि मेरो फोटो त्यति उपयुक्त छैन। उनले भने, यस चिठीमा तिम्रो मालिकले प्रेमको बाचा गरेको होला, तर उनले त्यसलाई यसरी चाँडै बाचा तोड्न सक्छ जसरी मैले अहिले यो चिठी च्यातिरहेको छु। औँठीको बारेमा प्रोटियसलाई धिक्कार्दै सिल्भियाले नोकरलाई भने, मैले उसकै मुखबाट सुनेको थिएँ, उसलाई त्यो औँठी घरबाट निस्कनुभन्दा पहिले जुलियाले नै दिएकी थिइन्। त्यस धोकेबाजले औँठीको पनि कदर गरेन। म त त्यस्तो गर्न सक्दिनँ। यति भनेर उनले त्यो औँठी पनि लिन मानिन। जुलियाप्रति त्यस किसिमको सद्भाव देखाएको नोकरले सिल्भियालाई धन्यवाद दियो। उसले भन्यो, मालिकले ती नारीलाई धेरै नै नराम्रो गरेका छन्। म उसलाई राम्ररी चिन्दछु। सिल्भियाले स्याभेसियन नाम गरेको नोकरबाट जुलियाका बारेमा सोधपुछ गर्नु पनि स्वाभाविकै थियो। स्याभेसियनले उनलाई जुलियाको रूप, रङ र सबै हुलियाका बारेमा बताइदियो। वास्तवमा उसले आफ्नै बारेमा सबै थोक भनेको थियो। उसले यो पनि भनिदियो कि पति वियोगबाट पीडित जुलियाको आँसुले डुबेका आँखाहरूलाई पनि म राम्ररी चिन्दछु। पहिले त तिनी पनि तपाईँ जस्तै सुन्दरी थिइन्, तर बिछोडका कारण उनी म जस्तै काली भएकी छन्। दयालु सिल्भियाको त्यस किसिमको खुसीको व्यवहारबाट जुलियाले ठानिन्, अझै पनि प्रोटियसको दाल गल्ने छैन। सिल्भियाको फोटो लिएर जुलियाले आफ्नो अनुहारसँग तुलना गर्न थालिन्। उनलाई थाहा भइरहेको थिएन कुन विशेषताको आधारमा प्रोटियस सिल्भियाप्रति लट्ठ परिरहेछ। प्रेमले वास्तवमा साँच्चै मानिसलाई अन्धो बनाइदिन्छ। त्यो छलकारी कामबाट छुट्टिएर अब सिल्भिया भ्यालेन्टाइनलाई भेट्न गइन्। उनी बेपत्ता हुने जानकारी पाउन साथै ड्युक सावधानीका साथ बसेका थिए। उनले सबैभन्दा पहिले ठ्युरो र प्रोटियसबाट एग्लोमोरको सम्बन्धमा सोधपुछ गरे। ती मानिसहरूले न त एग्लोमोरलाई देखे न त सिल्भियालाई नै। ड्युकलाई लाग्यो एग्लोमोरसँगै सिल्भिया भ्यालेन्टाइनलाई भेट्न मन्टुवा भागेर गइन्। उनले यी दुवैजनालाई तिनको पिछा गरिदिने आग्रह गरे। यता सिल्भिया मन्टुवाको सीमासम्म पुगिसकेकी थिइन्। जङ्गलमा पुगेपछि उनलाई डाकुहरूले समातेका थिए। निकै सज्जन भएर डाकुहरूले उनलाई भने, डराउनु पर्दैन, हामी तपाईँलाई हाम्रो सरदारको अगाडि लैजान्छौँ। उनी धेरै राम्रा मानिस छन्, नारीहरूलाई नराम्रो व्यवहार गर्दैनन्। डाकुहरूमध्ये एकजनाले उनलाई जङ्गलको पश्चिमको एउटा भागमा लग्यो र बाँकी दुईजना एग्लोमोरलाई खोज्न थाले। एकजना बुढो मानिस बिस्तारै गइरहेको थियो, त्यसको पछि कोही लागेको थियो। डाकुहरूलाई शङ्का लाग्यो, डरले गर्दा ऊ कतै भागिरहेको होला। आफ्नो भाग्यप्रति दुःख मान्दै सिल्भियाले यति बेला भ्यालेन्टाइनलाई सम्झिन पुगिन् र भनिन्, तिम्रा लागि नै यी सबै कष्ट झेलिरहेको छु। भ्यालेन्टाइन पनि सिल्भियालाई नै सम्झेर निर्जन वनमा उदास भएर बसिरहेका थिए। उनले सोचिरहेका थिए, कुनै तरिकाबाट सिल्भियासँग भेट भइदिए पनि राम्रै हुन्थ्यो। कतै उनले मलाई त बिर्सिनन्। यदि त्यसरी उनले मलाई बिर्सेकी रहेछन् भने त मेरो मनमा धेरै उदास लाग्छ, सायद जिन्दगी नै समाप्त हुन पुग्छ। यत्तिकैमा कतैबाट उनले ठुलो कोलाहल सुने। उनले ठाने डाकुहरू कुनै यात्रीको पिछा गरिरहेका छन्। उनी लुकेर के भएको रहेछ हेर्न थाल्छन्। सिल्भियाको साथसाथै प्रोटियस र जुलियालाई पनि त्यहाँ देखेर उनी छक्क परे। सोच्न लागे, कतै म सपना त देखिरहेको छैन। प्रोटियस अझै पनि सिल्भियासँग आफ्नो प्रेमलाई प्रमाणित गर्न खोज्दै थियो। ऊ अझै पनि एकपटक हेर्न अनुरोध गरिरहेको थियो, तर त्यस खराब व्यक्तिलाई देखेर सिल्भिया झन् दुखी भइन्। उनले प्रोटियससँग भनिन्, यदि मलाई हिंसक जनावरले खाइदिए धेरै राम्रो हुन्थ्यो। बरु त्यसका लागि मलाई मद्दत गर। म भ्यालेन्टाइनकी हुँ। म उसलाई भित्री मनदेखि नै प्रेम गर्छु। उसलाई झपार्दै उनले भनिन्, जुलियालाई धोका दिएर अब मलाई प्रेम गरेको नाटक गर्छौ? जाऊ त्यही अभागिनीसँग, तिमी कृतज्ञ हुन्छौ। तिमीले आफ्नो साथीलाई समेत धोका दिएका छौ। प्रोटियस अब निस भएर तल झरिसकेको थियो। ती असहाय युवतीलाई जबरजस्ती गर्ने धम्की दियो र भन्यो, आज म तिमीलाई अँगालोमा बाँधेर उपभोग गर्छु। यो कुरा सुन्दैमा सिल्भिया आत्तिन थालिन्। त्यसभन्दा पहिले नै दुष्ट प्रोटियस आफ्नो कुकृत्य गर्न अगाडि बढेको थियो, तर भ्यालेन्टाइनले झपार्दै उसलाई टाढै बस्ने आदेश दिए। त्यस निर्जन वनमा भ्यालेन्टाइनलाई देखेर प्रोटियस त छक्क पर्यो। विश्वासघाती, पापी र छलकारी भन्दै भ्यालेन्टाइनले उसलाई गाली गरे। पश्चाताप गर्दै उनले भने, जुन दिन मैले तिमीलाई सच्चा मित्र ठाने त्यही दिन नै तिमी मेरो शत्रु बन्यौ। संसारमा अब म कुन साथीलाई विश्वास गरौँ? प्रोटियस उनको गालीप्रति लज्जित भएर माफी माग्न लाग्यो। अनि उसले भन्यो, म आफ्नो अपराधका लागि अन्तःकरणदेखि नै दुखी भएको छु। प्रोटियसको त्यस किसिमको पश्चातापबाट भ्यालेन्टाइन पग्लिए। अपराधका लागि प्रायश्चित गर्ने दोषीलाई माफी दिनु नै दैवी विधान नै हो। यसै सिद्धान्त अनुसारको आधारमा प्रोटियसलाई माफी दिँदै भ्यालेन्टाइनले उसँग भने, अब म तिमीलाई आफ्नो सच्चा मित्र ठानेर सिल्भियालाई तिमीमा सुम्पिरहेको छु। यति सुन्दैमा नजिकै उभिएकी अभागी जुलिया बेहोस भएर लडिन्। जुलिया, जो स्याभेसियनको नामबाट प्रोटियसको सेवामा आएकी थिइन्, होसमा आइसकेपछि भ्यालेन्टाइनलाई भनिन्, सिल्भियालाई दिनका लागि मालिकले जुन औँठी मलाई दिएका थिए, गल्तीले गर्दा त्यो मसँगै छुटेछ। औँठी देख्दैमा प्रोटियसले भन्न थाल्यो, त्यो औँठी त मलाई बिदा दिने बेलामा जुलियाले सम्झनाका लागि दिएकी थिइन्। ऊ त छक्क परेको थियो, त्यो औँठी त्यस युवकको हातमा कसरी आयो? वास्तवमा सिल्भियालाई बिदा हुने बेलामा जुन औँठी प्रोटियसले दिएको थियो त्यो औँठी जुलियाको थियो। तर यति बेला जुलियाले जुन औँठी देखाइरहेकी थिइन् त्यो औँठी प्रोटियसको थियो। त्यस युवकले जवाफ दियो, यो औँठी त मलाई जुलियाले मलाई दिएकी थिइन्, त्यही नै अहिले उनले लिएर आएकी थिइन्। अब प्रोटियसको आँखा खुल्यो। जुलियाले भने, मतिर फर्क।
मैले तिम्रो कुरा मनमा नै बुझिसकेको थिएँ। तिम्रो जस्तो मेरो मन चाहिँ बदलिएको छैन, तर पनि भेष पनि अवश्य बदलेर आएको छु। प्रोटियसले आफ्नो चञ्चल स्वभावप्रति पश्चाताप गर्यो, आफ्नो गल्ती स्वीकार्यो। भ्यालेन्टाइनले प्रोटियस र जुलियासँग हात मिलाए। दुईजना बिछोडिएका प्रेमीहरूलाई फेरि एक अर्काप्रति भेट गराइदिन सफल भएकोमा ईश्वरप्रति भ्यालेन्टाइन आभारी थिए। यत्तिकैमा डाकु ड्युक र ठ्योराका साथ भ्यालेन्टाइन अगाडि आएर उभिँदै भने, राम्रो शिकार फेला परेको छ। डाकुहरूलाई रोक्दै भ्यालेन्टाइनले ड्युकसँग भने, तपाईँद्वारा अपमानित र निष्कासित भ्यालेन्टाइन तपाईँको स्वागत गर्दैछ। ठ्युरोले सिल्भिया अगाडि उभिएको देखे। जब मेरी प्रेमिका भन्ने शब्द उनको मुखबाट निस्केको थियो अनि भ्यालेन्टाइनले उनलाई सावधान गराए, यदि सिल्भियालाई छुने मात्र कोसिस गर्यौ भने पनि पुरै भेरोनाका मानिसले पनि तिमीलाई बचाउन सक्दैन। बिचरा ठ्युरो डराउँदै भन्न थाले, जुन केटीले मलाई प्रेम गर्दिनन् त्यसका लागि प्राण नै सुम्पिनु कति मूर्खतापूर्ण काम होला। सिल्भिया मलाई चाहिँदैन, तपाईँ नै उनलाई लिएर खुसी हुनुहोस्। ड्युकले ठुलो झन्झट सहनु परेकाले गर्दा तुरन्त नै सिल्भियालाई छोड्न तयार भए। उसलाई नीच भन्दै र धिक्कार्दै ड्युकले भ्यालेन्टाइनको वीरता, शालीनता र उनको उच्च खानदानको प्रशंसा गरे। उनले स्वदेश फर्कनका लागि आग्रह गरेर भने, तपाईँ मेरी छोरी सिल्भिया सुहाउँदो हुनुहुन्छ, त्यो तपाईँकै हो, त्यो तपाईँकै हो। सिल्भियालाई पाएर प्रसन्न हुँदै भ्यालेन्टाइनले ड्युकप्रति आभार प्रकट गर्दै भने, यी हाम्रा असल साथी हुन्, यी ठुला र काम गर्ने मानिस हुन्, कृपया उनलाई तपाईँ माफ गरिदिनुहोस् र स्वदेश फर्कनका लागि अनुमति दिनुहोस्। ड्युकले उनको अनुरोधलाई स्वीकार गरे। अब स्याभेसियनतिर इसारा गर्दै ड्युकलाई वास्तविक कुरा बताउँदै भने, अब प्रोटियस र जुलियाको बिहेको लगनगाँठो पनि हाम्रै बिहेसँगै सम्पन्न हुनेछन्।